विश्व फुटबलका सुपरस्टार नेइमार जुनियर लामो समयदेखि चोटबाट फर्किए लगत्तै गोल गरेका छन्। क्लब मैत्रीपूर्ण खेलमा ब्राजिलियन स्टार नेइमारले गोल गरेका हुन्। सोमबार राति Saudi Pro League club Al Fayha FC विरुद्ध भएको खेलमा नेइमारले गोल गर्न सफल भएका हुन्। साउदी प्रो लिगमा 17औं स्थानमा रहेको अल फाहेहा विरुद्ध शीर्ष स्थानको अल हिलालले 2-0को जित निकालेको हो। टोलीको जितमा दुवै गोल ब्राजिलियन स्टारले गरेका थिए। पहिलो गोल माल्कम र दोस्रो गोल नेइमारले गरेका हुन्। यसअघि नेइमार घुँडाको शल्यक्रियापछि 9 महिना विश्राममा थिए। घुँडाको चोटका कारण मैदानमा फर्किन नसकेका नेइमारको उत्कृष्ट कमब्याक भएको हो। गत महिना कमब्याक नभए पनि पुनः विश्राममा बस्नु परेको थियो। अब भने नेइमार मैदानमा फर्कन तयार रहेको बुझिएको छ। यो सँगै नेइमार समर्थकका लागि खुसीको खबर भएको छ। यस्तोमा नेइमारको कमब्याकलाई तपाईँले कसरी लिनु भएको छ? साथै नेइमारको चोटलाई लिएर तपाईँ कतिको चिन्तित हुनुहुन्छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।